मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको संयुक्त सरकारका गतिविधि फितलो देखिन थालेको छ। सरकार बन्ने बेला सात बुँदे सहमति गरेका उनीहरूले केही समय अघि साझा संकल्प र नीतिगत प्रतिबद्धता पनि सार्वजनिक गरेका थिए। सो अनुसार गतिविधि अगाडि बढ्न सकेका छैनन्। एक किसिमले भन्ने हो भने सरकार सेलाएको देखिन्छ। प्राकृतिक विपत्तिले उग्ररूप लिँदा समेत सरकारले पहलको कदम अगाडि बढाउन सकेन। एक रिपोर्ट।
नेपालमा राजनीतिक स्वार्थको रोटी सेक्न बाहिर एक तर भित्र अनेक हुने विगतदेखिको परम्परा नै बनेको छ। राजनीतिमा जे बोलिन्छ त्यो हुँदैन, तर जे बोलिँदैन त्यही हुन्छ। एक किसिमले भन्ने हो भने नेपालका राजनीतिक नेताहरूको बोलीमा कुनै विश्वास छैन। जे बोले पनि जनताले पत्याउने अवस्था छैन। यही बीचमा ठूला ठूला सपनाका पोका देखाउँदै मुलुकका दुई ठूला दल एकाएक सत्ता सहकार्यमा उभिए। ठूला दल मिल्दा मुलुकले अब कोल्टे फेर्ने भयो भनेर आशा जाग्नु स्वाभाविक थियो। हुन पनि उनीहरूले राष्ट्रिय हितको रक्षा, संविधानको कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व लगायतका ललिपप देखाउँदै सहकार्य अघि बढाए। सहकार्यको यति समय बित्दा पनि उनीहरू के गर्दैछन् अत्तोपत्तो छैन। सुशासन र गुणस्तरीय सेवा प्रवाहलाई जोड दिने जति आश्वासन दिए पनि व्यवहारमा त्यो छनक देखिएको छैन।
प्रतिबद्धतालाई हामी कानुन लिएर जाने क्रममा हामी सबैको सहयोग चाहन्छौँ। सरकारमा नभएको दलहरूसँग हामी मिलेर काम गर्छौँ र मूलत चाहिँ यो भाष्य चिर्ने कुरामा यो देश हामी सबैको हो, हामी सबै मिलेर यसलाई बनाउनु पर्नेछ, हामी सबैले यसमा केही न केही योगदान पुर्याउनु पर्नेछ। हामी सक्छौँ, हामी सक्दैनौँ, सबै कुरा सकियो बर्बाद भयो भन्ने होइन कि केही कुरा भएका छन्, केही कुरा गर्न बाँकी छ, हामी सक्छौँ भन्ने एउटा सकारात्मक भाष्य स्थापित गर्ने काम चाहिँ कङ्ग्रेस एमालेको सरकारको मुख्य चाहिँ हाम्रो आफ्नो जिम्मेवारी यो हुन्छ भनेर यसरी हामीले प्रतिबद्धताको विषयहरू व्यक्त गरेका छौँ।
सरकारमा रहेकाहरू अनावश्यक गफमा मात्र सीमित भइरहेका छन्। उनीहरूले परिणाम दिने गरी काम गरेको भए साँच्चीकै मुलुकले कोल्टे फेर्न लागिसकेको हुन्थ्यो, तर कामभन्दा पनि बढी गफमा ध्यान दिएपछि समस्या आएको छ। सरकारले सार्वजनिक गरेको नीतिगत प्रतिबद्धताकै जगमा टेकेर अघि बढ्ने हो भने मुलुकमा धेरै कायापलट गर्न सकिन्छ। प्रतिबद्धतामा समेटिएका विषय साँच्चीकै जनताको अवस्था सुधार ल्याउने खालका छन्। राष्ट्रिय हितको रक्षा, संविधानको रक्षा, कार्यान्वयन र संशोधन, सुशासन र गुणस्तरीय सेवा प्रवाह, गतिशील अर्थतन्त्र र विकास लगायतका महत्त्वपूर्ण बुँदाहरू समेटिएको प्रतिबद्धता कहिलेदेखि सुरु हुने हो पत्तो छैन। सरकारले जसरी धुमधामका साथ नीतिगत प्रतिबद्धता सार्वजनिक गरेको थियो, त्यसरी नै कार्यान्वयनको विषय अघि बढ्छ कि भन्ने आशा थियो। अहिले कार्यान्वयनको चरणमा जाँदा कार्यक्रममा समावेश भएका विषय अनुसार सरकारका गतिविधि अघि बढ्न सकिरहेका छैनन्।
कानुनको पालना गरेर कानुनको दायराभित्र रहेर ती कामहरू गर्नु पर्यो। यत्तिकै सामाजिक सञ्जालमा बोलिदिनेलाई त सजिलो होला, सरकारलाई त सजिलो हुँदैन यस्ता कुराहरू। आफू पनि कानुनभित्र बाँधिएर बसेको हुन्छ सरकार, त्यसकारण कानुनभित्र बसेर उसले जे जति गर्न सक्छ त्यो गर्ने कुरामा प्रतिबद्ध छ भन्ने कुरा म साथीहरूलाई बताउन चाहन्छु।
सरकार असफल भएको भर्खरैको प्राकृतिक विपत्तिले देखाइसकेको छ। जबकि साझा कार्यक्रममा प्राकृतिक विपत्तिबाट पीडितहरूलाई पुनर्स्थापनाको स्वचालित पद्धति विकास गरिने आश्वासन दिइएको थियो, तर बाढी पहिरोबाट पीडितहरूले सरकारबाट अपेक्षा अनुसारको सहयोग पाउन सकेनन्। अर्को कुरा, जाजरकोट र रुकुम पश्चिममा भूकम्पपछिको पुनर्निर्माणले गति लिन सकेको छैन। यसको अलावा भ्रष्टाचार जन्य गतिविधिलाई कम गर्दै सुशासन स्थापनामा सरकार अग्रसर देखिएको छैन, बरु भ्रष्टाचारीहरूलाई जोगाउन लागिरहेको आरोप छ। यी सबै दृष्टान्त हेर्ने हो भने सरकार परिणाम दिने गरी किन हो अघि बढेको देखिँदैन। बागमती टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।